नमस्कार, म अभिनन्दन यादव तपाईको समक्ष उपस्थित भइसकेको छु। आज म नेपालमा साधारण रोगहरू लाग्छ मान्छेलाई त्यसै विषयमा कुरा गर्न गइरहेको छु। नेपालमा मात्रै नभई यो विभिन्न देशहरूमा पनि अर्थात् विभिन्न भूगोलहरूमा विभिन्न स्थानहरूमा लाग्ने कमन 5वटा रोगहरूको बारेमा कुरा गर्न गइरहेको छु। नम्बर 1 मा आउँछ ज्वरो। यसको कारण भने भाइरस, ब्याक्टेरिया, प्रदूषित खानापानी। यसका लक्षण टाउको दुखाइ, शरीर दुखाइ, कमजोरी, उच्च तापक्रम। यसका प्राथमिक उपचारहरू प्रशस्त मात्रामा पानी र तरल पदार्थ खानु, आराम गर्नु। यसमा युज हुने मेडिसिन जस्तै प्यारासिटामोल जस्ता ज्वरो घटाउने औषधिहरू प्रयोग गरिन्छ। ज्वरो बिग्रेर टाइफाइड भएको अवस्थामा चिकित्सकको सल्लाह लिनुपर्छ। दोस्रो नम्बरमा आउँछ कमन कोल्ड अर्थात् सर्दी खोकी। यसका कारण भाइरस संक्रमण, चिसो मौसम वा धुलो हुन सक्छ। यसको लक्षण नाक बग्ने, खोकी लाग्ने, घाँटी दुख्ने हुन सक्छ। यसका उपचारहरू न्यानो राख्ने, तातो पानी पिउने, अदुवा, तुलसी, मह सेवन गर्ने। यसका लक्षण बढेमा चिकित्सकले तोके बमोजिम कफ सिरप वा एन्टिबायोटिक लिनुपर्ने हुन्छ। पेटका समस्या जस्तै ग्यास्ट्रिक, स्टोम्याक अपसेट। यसका कारण भनेको मसालेदार खाना, मदिरा, खाली पेट आदि हुन्। यसका लक्षण पेट पोल्ने, वाकवाकी वा पेट फुल्ने समस्या हुन सक्छ। यसका उपचारहरू नुनिलो मसालेदार खाना कम गर्ने, नियमित समयमा खाना खाने, एन्टासिड वा चिकित्सकको तोकेको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। अर्को आउँछ पाइल्स। यसका कारण कब्जियत, कम पानी पिउने, लामो समयसम्म बसिरहने। यसका लक्षण दिशा गर्दा दुखाइ हुने, दिशामा रगत देखिनु, गुदा वरिपरि सुन्निनु। यसका उपचारहरू धेरै पानी पिउनु, हरियो सागसब्जी खाने, कब्जियत रोक्ने, फाइबरयुक्त खानाहरू खाने, चिकित्सकले तोकेको मलहम वा औषधि प्रयोग गर्ने। गम्भीर अवस्थामा शल्यक्रिया गर्नुपर्ने हुन्छ। छालाको रोग, फंगस, एलर्जी, सरसफाईको कमीले छाला रोग लाग्ने गर्दछ। यसका उपचारहरू चिलाउने, रातोपन हुने, घाउ बन्ने। यसका उपचारहरू नियमित स्नान गर्ने, सरसफाईमा ध्यान दिने, एन्टिफंगल वा एन्टी एलर्जिक क्रिम वा औषधि लाउने। गम्भीर समस्या भएमा चिकित्सकको सल्लाह लिने गर्नुपर्नेछ। यी थिए 5वटा कमन लाग्ने रोगहरू। हस्त, धन्यवाद।